दर्शकबिन, घोराई मुर्कुटी सडक खण्डको दूरी छ जम्मा 25 किलोमिटर। 67 सालदेखि यो सडकको स्थिति हिउँदमा धुलो र बर्खामा हिलो खेप्न बाध्य छन् यहाँका स्थानीयवासीहरू। 53 अर्ब रकमको बाटो न त नाली छ न त पिच छ, खेत रोप्ने हिलो जस्तै छ बाटोको स्थिति। यो क्षेत्रको नेतालाई, एकजना नेतालाई गएर सोध्नुहोस् तपाईँले, खै विकास कहाँ छ दुई तिहाईको सरकार भएर भनेर तपाईँले प्रश्न गर्नुभयो भने उहाँहरूले जवाब दिनुहुन्छ एउटै मात्रै, जानुहोस् बाटो घाटो हेर्नुहोस् कस्तो बनेको छ हाम्रो गाउँमा, हेर्नुहोस् यही हो बाटो। टिप्परहरूले मापदण्ड विपरीत लोड बोक्छन् र यसले पनि बाटोलाई झन बिगार्नमा मद्दत गरेको छ।
तपाईँको 68-69देखि अहिलेसम्म धुलो र हिला खाएर हामी हुक्कै छौँ। जेठसम्म चाहिँ छपक्क लागेर बसेको थियो। जब अब असार सुरु भयो, असार सुरु भइसकेपछि जो ठेकदारहरू चाहिँ आएर गाडी आएर अब असारको 15 तपाईँको 20-25सम्मलाई मात्रै भयो भने काम देखाउन लागि आएर चाहिँ तपाईँको यहाँ नितान्त पहिले जमिसकेको बाटोले खनेर बिचमा छोडेर अहिले तपाईँको ठेकदारका गाडीहरू तिनी जेसिबीहरू सुस्त सुस्त तल झर्दैछ सर।
दर्शकबिन, जब असाढ मसान्त सुरु हुन्छ अनि ठेकेदारहरू बाटो कोट्याउन सुरु गर्छन्। जब मसान्त सकिन्छ कानमा तेल हालेर बस्छन् ठेकेदार। ठ्याक्कै पैसा पचाउने खेलो देखिन्छ असार मसान्तमा बाटो बनाउने ताती हेर्दा।
एक त टिप्परवालाको दादागिरी छ यहाँ, पेसेन्जर बोकेको गाडीलाई साइडै दिन्न, एक त बाइकहरूलाई पनि साइड दिन्न, पेसेन्जर बोकेको गाडीहरूलाई धेरै बचाइ बचाइ हामी हिँड्नुपर्ने छ। टिप्परवालाहरू बहुत दादागिरी गरेर पेलेर हिँड्छन् र यात्रु बोकेका गाडीहरूलाई हामीलाई चाहिँ साइड दिएर साइड नदिने कारणले हामी चाहिँ बची बची हिँड्ने बाध्य भएको छौँ सर।
हामीले रिपोर्टिङ गर्दै गर्दा एकजना वडा सदस्यलाई भेटायौँ, उहाँले जवाब दिनुभयो, खै केही थाहा छैन बाबु हामीलाई त, एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो जवाब दिनु नै गाउँको आफ्नै ठाउँको बाटोको बारेमा पनि उहाँलाई केही पनि थाहा छैन, खै अस्ति आएर कोट्याउँथ्यो फेरि कोट्याउँछ, हिलो भइहाल्छ, यो हिलो न फाल्न मिल्छ न धुलो सोर्न मिल्छ, अब पिच गर्ने हो होला त बिस्तारै भन्ने मलाई लाग्छ भनेर जवाब दिनुभएको छ। तपाईँहरूको पनि चासो नभएको हो कि?
नै धेरै चासो नभएको पनि हो। अब किनभनेपछि अब हामीले भनेर कसैले सुन्दैनन्। खै अब सल्लाह राख्नु पर्ला। अब तपाईँहरूले पनि यसो आउनुभयो, यो के कसो हो भन्नुभयो, बुझ्नुभयो। नत्र भने अब उसले पनि मलाई के, उसलाई पनि मलाई के, धेरै जसो तलबाइकाहरूको अब प्रतिनिधिहरू धेरै जसो हिँड्नुहुन्न। नहिँडेपछि अब यो बाटो बनाउनु लागेको हो भन्ने बुझ्नु भएको छ उहाँहरूले पनि। चासो दिएकै छैन आजसम्म। अब किनभनेपछि अब बनाउन लाग्छ भन्ने त्यसैतिर ध्यान नदिने, अब बनाउँदाखेरि त बिग्रिन त भयो भन्ने।
स्थानीय युवाले पटक पटक सम्बन्धित निकायमा जानकारी बनाउँदा पनि माग सुनवाई नभएपछि अब आन्दोलनको तयारी गरिरहेका छन् चुली गाउँपालिका युवा क्लबका युवाहरू।
बिग्रिएको बाटोलाई सुधार्नको चाहिँ समय लाग्छ भन्ने हामीले त्यो प्रश्न छौँ हामी। तर हाम्रो कुरा के हो भने कमसेकम केही सुधार होइन, केही ग्राभेल गर्ने कुराहरू थियो होइन। उति बेला हामी त्यो 14 वैशाखमा धुलो उठ्दाखेरि पानी चारिदिनुहोस् भन्ने विषय थियो, उहाँहरूले त्यो गर्नु भएन। यहाँ कमसेकम ग्राभेल गरिदिनु भएन, ग्राभेल गरिदिनु भएन। अनि हाम्रो अरू केही नभए पनि कमसेकम दुई चारवटा चाहिँ जेसिबी चाहिँ स्ट्यान्ड बाई राखिदिनु भयो भने, स्ट्यान्ड बाई राखिदिनु भयो भने हामीले चाहिँ त्यो बसहरू फस्यो भने, कुनै चाहिँ गाडीहरू दुर्घटना भयो भने त्योभन्दा पहिले नै आगामी खाल्टाखुल्टी भर्नेहरू कुराहरू चाहिँ सहज हुन्थ्यो भन्ने कुराहरू पनि हामीले माग राख्यौँ। तर उहाँहरूको कुनै चासो छैन। एउटा जेसिबी पनि देखिँदैन अहिलेसम्म। हामीले यत्रो लामो समय हिँड्यौँ, एउटा जेसिबी पनि देखिँदैन। त्यसो भएको कारणले के हुन्छ भने हामीले यो अब बस फसिहाल्यो, कोल्टे परिहाल्यो भने घोराइबाट या अन्यथा अरू ठाउँबाट मगाउनु पर्ने अवस्था छ।
यति बेला फेरि स्टार बङ्गलाचुली गाउँपालिकाका युवाहरू आन्दोलन गर्ने तयारीमा छन् यदि आफ्नो माग सुनवाई नभएमा।
अब हामीले प्रमुखता के गर्यौँ भने उहाँहरू सचेत गराउने कुराहरू गरिहाल्यौँ। दोस्रो चरणमा हामीले अझै उहाँहरूसँग मागपत्र एकचोटि फेरि पेस गर्छौँ। घर के अरे उहाँहरूको कम्पनीमै गएर, कन्स्ट्रक्सनमै गएर हामीले चाहिँ एकचोटि मागपत्र बुझाउँछौँ या विरोध र्याली निकाल्छौँ। त्यो पछि पनि भएन भने अरू त्यो विषयमा हुनसक्छ। त्यो अहिले हामी त्यो आन्दोलनले कस्तो खालको चाहिँ सिर्जना गर्छ भन्ने कुराहरू अहिले हामी प्रश्न भन्न सक्दैनौँ।
टिप्परहरूलाई 17 टनभन्दा बढी लोड बोक्न नदिने भन्ने मापदण्ड छ, तर टिप्परहरूले मनोमानी 30 टन 35 टनसम्म लोड बोक्ने गरेका छन्। लोड मात्रै हो र हेर्नुहोस् त, छतमा पनि मान्छे हालेर तमासा गरेको।
टिप्परहरूले क्षमताभन्दा बढी यो सुनढुङ्गा बोके भन्ने गुनासो छ।
हल्का क्षमताभन्दा त ओभरै हल्का हुन्छ। अनि त्यही माथि अब सबैले अब ट्राफिक अनुसारले पहिला पनि ढाला ट्राफिकभित्र गाडी हालेरै राखेको थियो, अनि ओभरलोड भयो भनेर अहिले ढाला बराबर बोक्ने गरेका छौँ।
अहिले जहिले पनि 17 टनभन्दा बढी नै बोक्नुहुन्छ त?
लगभग हुन्छ 17 टनभन्दा 20-22 टनै हुन्छ।
यो अहिले 20 टन मात्रै छ?
यो 22 टन होला, 22-23 टन यस्तै होला।
25 टन होला, दर्शकबिन, 68 सालदेखि देशमा धेरै सरकार र मन्त्री फेरिए, तर यो बाटोको दुर्दशा भने कहिल्यै फेरिएन। यहाँका स्थानीय वासीहरूले हिलो र धुलोको शास्ति भने कहिल्यै पनि अन्त्य भएन उनीहरूको। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट। दर्शकबिन, आज हामी आएका छौँ रिपोर्टिङको लागि घोराई मुर्कुटी सडक खण्ड। यति बेला देख्न सक्नुहुन्छ तपाईँ, घोराई मुर्कुटी सडक खण्ड हिलाम्मे छ। बर्खाको हिलोलाई एउटा खाल्डामा भएको हिलोलाई हिलो मान्न सकिन्छ, एउटा डाँडामा भएको हिलोलाई हिलो मान्न सकिन्छ, तर मिटरौँ सयौँ मिटर, किलोमिटर, 5-7 किलोमिटरसम्म हिलाम्मे छ सडक। तर यहाँको नेतालाई अथवा यो क्षेत्रको नेतालाई, एकजना नेतालाई गएर सोध्नुहोस् तपाईँले, खै विकास कहाँ छ दुई तिहाईको सरकार भएर भनेर तपाईँले प्रश्न गर्नुभयो भने उहाँहरूले जवाब दिनुहुन्छ एउटै मात्रै, जानुहोस् बाटो घाटो हेर्नुहोस् कस्तो बनेको छ हाम्रो गाउँमा, हेर्नुहोस् यही हो बाटो, हिलाम्मे सडक छ। यति बेलासम्म सम्बन्धित निकायले चासो पनि दिइरहेको छैन। टिप्परहरू क्षमताभन्दा बढी लोड बोकेका हुन्छन्, गाडीहरूलाई साइडै छोड्दैनन्, बाइकहरू फसेर दिनहुँ एकजना मान्छे घाइते हुन्छ यो बाटोमा, बाइक छिर्ने ठाउँ समेत हुँदैन टिप्परहरू जब रोडमा आउँछन्। यहाँका स्थानीयहरूको भनाइ छ, हामीले धेरै पहल गऱ्यौँ, हामीले धेरै पटक सम्बन्धित निकायमा पुग्यौँ, तर हाम्रो माग सुनवाई भएन। हामीलाई हिउँदमा धुलाम्य हुन्छ सडक, बर्खामा हिलाम्य। हामीले सिमेन्टी फ्याक्ट्रीका सम्बन्धित निकायमा पनि हामीले गम्भीरताका साथ चासो देखाउन आग्रह गर्दा पनि उहाँहरूले वास्ता गर्नु भएन। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू, वडा, नगर लगायतका सिडिओ कार्यालयहरूमा पनि उहाँहरूले दबाब दिनुभयो, तर कहीँ पनि सुनवाई भएन। यति बेला फेरि स्टार बङ्गलाचुली गाउँपालिकाका युवाहरू आन्दोलन गर्ने तयारीमा छन् यदि आफ्नो माग सुनवाई नभएमा। आज हामी फिल्डमै आएर विभिन्न कुराहरू जस्ताको तस्तै हामी तपाईँहरू सामु ल्याउनेछौँ। मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, घोराईदेखि मुर्कुटी सडकको दूरी 25 किलोमिटर छ। हिलाम्मे छ बर्खामा, हिउँदोमा धुलाम्मे छ। जब यो पार गर्नलाई लाग्छ 1 घन्टा, तर यो बाटोको स्थिति गम्भीर हुँदाका कारण 4 घन्टा लाग्छ मुर्कुटीसम्म पुग्ने घोराई ट्राफिक चोकदेखि। 53 अर्बको लगानीमा बनेको यो बाटो न त नाली कटिङ छ न पिच छ। 68 सालदेखि यो सडकको स्थिति हिउँदोमा धुलो र बर्खामा हिलो भएको स्थानीय वासीहरूले बताएका छन्। टिप्परले मापदण्ड विपरीत लोड बोकेको कारण यो बाटो बिग्रिएको पनि कति स्थानीयहरूले भनेका छन् भने गाडी चालकहरूले टिप्परले साइड पनि नदिने र बाइकहरू गाडीहरूलाई साइड नछोड्ने दादागिरी तरिकाले चलायो भनेर आरोप पनि लगाइरहेका छन्। यो बाटोलाई छिट्टै यसको समाधान खोजियोस्। यो नेटादेखि मुर्कुटीसम्म नै यस्तै हिलो छ। हामी त यहाँ 1 किलोमिटरसम्म मात्रै आयौँ। यो हिलो हिलाम्य सडक हुनुको पछाडि के छ, यसको कारण के होला?
सर्वप्रथम त तपाईँहरू यहाँसम्म आइदिनु भयो, म विशेष धन्यवाद दिन चाहन्छु तपाईँ हजुर तिनवटै मिडियालाई। यो विशेष कारण चाहिँ यो बर्खामा विकास गर्ने जुन हाम्रो प्रविधि छ नेपालको, त्यो कारणले गर्दाखेरि प्रथम मलाई लाग्छ। दोस्रो फेरि यहाँका अहिले जुन कन्डिसनले यो ठेक्का लिइराखेको छ त्यसले ठुलो लापरवाही र जुन अहिले घोराई सिमेन्ट छ, घोराई सिमेन्टले पनि ठुलो चाहिँ यसमा चासो देखाएन। उसले करोडौँ रुपियाँ अरबौँ रुपियाँ कमाइराखेको छ यो बाटोमा, तर उसले चाहिँ कुनै चासो देखाएन। हाम्रो बाटो चाहिँ कस्तो गराउनु पर्छ, कुन बाटो चाहिँ राम्रो गर्दा राम्रो हुन्छ भन्ने विषयमा चाहिँ उनीहरूले चाहिँ कसै चासो नदिएको अवस्था छ। सरकारले भन्यो भने अब बिल्कुलै यो यही बाटोबाट दुनियाँ नेताजीहरू हिँड्नुहुन्छ, तर उहाँहरूको कुनै चासो छैन होइन। अस्ति भर्खर नै एकजना भाइको यहीँनिर दुर्घटना भएर बेहोस अवस्थामा हामीले फेला पारेर घोराइ ल्याएर उपचार गरेको अवस्था छ यो बाटोमा। यो मुख्य कारण भनेको नै यो कन्डिसनहरू र यो के अरे घोराई सिमेन्टकै छ।
यो चाहिँ जो बाटो ठेक्का ल्याउने कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लापरवाही गर्नु,
एकदमै लापरवाही। पहिले राम्रो जुन समय राम्रो समय अनि पानी वर्षा नहुने समयमा उहाँहरूले काम गर्नुहुन्न। जुन समय चाहिँ बर्खा लाग्यो अब चाहिँ काम हुँदैन भन्ने अलिअलि आलटाल गर्नको लागि चाहिँ एक दुईवटा मिसिनहरू ल्याउनुहुन्छ अनि खन्या जस्तो गर्नुहुन्छ अनि भएको राम्रो बाटोलाई पनि बिगारेर ध्वस्त पारिदिनु भएको छ यो बाटोमा चाहिँ।
एकदम। अनि सिमेन्टीले पनि आफ्नो क्षमताभन्दा धेरै चाहिँ माल भर्ने, त्यो कारणले अघि हामीले एक दुईवटा टिप्परसँग पनि कुराकानी गऱ्यौँ। अनि यहाँको स्थानीयले पनि त्यो चासो राख्नु भएन भन्ने गुनासो पनि आयो, यो क्षमताभन्दा बढी बोक्नुहुन्न, यो चाहिँ स्थानीय सरकारले छिटो छिटो काम गर्नुपर्छ भन्ने, तपाईँहरू पनि जागरुक नभएको हो कि भन्ने जस्तो पनि।
अनि त्यो चाहिँ होइन, फेरि हामी जागरुक मजाले भएको छौँ। हाम्रो स्थानीय तहबाटै विभिन्न चरणमा विभिन्न वर्षमा तपाईँको 14 वैशाखमा हामीले धुलोको निरन्तरको लागि एकदमै अगाडि आन्दोलन गरियो। त्यहाँपछि फेरि यो अहिले पनि हामी आन्दोलनमै छौँ र योभन्दा धेरै वर्ष पहिले पनि विभिन्न राजनीतिक दलहरू लगायत हामी सबै लागेर आन्दोलन गरियो। तर त्यो चाहिँ जुन जुन हामीले माग प्रस्ताव गर्छौँ उहाँहरूले स्वीकार्नुहुन्छ, तर त्यसलाई चाहिँ कुनै कार्यान्वयन नगरेको अवस्था छ। अब प्रथम त कुरा के हो भने उहाँहरूले गर्छु भन्नुहुन्छ, हामीले गर्नुहोस् भन्छौँ, त्यतिमै सीमित हुन्छ, त्यो कार्यान्वयन गर्नुभएको छैन अहिलेसम्म।
अस्ति तपाईँहरूले एउटा वक्तव्य पनि निकाल्नुभयो एउटा बुदागत रूपमा, के थियो त्यो?
यस्तो छ, अब हामी चाहिँ धेरै वेट गऱ्यौँ कस्तो चाहिँ यिनीहरूको रियाक्सन आउँछ। योभन्दा पहिले हामी गाउँपालिकामा बसेर उहाँहरूसँग एउटा खालको चाहिँ सम्झौता गरेका थियौँ। त्यो सम्झौता कार्यान्वयन नभइसकेपछि हामीले कहिलेसम्म गर्छ त भन्ने हामीले एकदम वेट गऱ्यौँ। वेट गरिसकेपछि पनि नभइसकेपछि अस्ति हामीले चाहिँ प्रेस विज्ञप्ति जारी गरेका छौँ, सङ्घर्ष कार्यक्रम गर्ने भनेर हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। एक हप्ताभित्रमा उहाँहरूले कार्यान्वयन गर्नु भएन भने हामीले जुनसुकै चरमबद्ध एउटा भयङ्कर एउटा चाहिँ दुर्घटना हुने सम्भावना देखाएको छौँ। यहाँका युवा युवतीहरू र यहाँका जनताहरू एकदमै आन्दोलित आक्रोशित भएका छन्। यो आक्रोशितले भोलि उहाँहरूलाई नै ठुलो क्षति पुर्याउँछ भन्ने मेरो अनुभव छ।
कसको आयोजनामा यो?
यो हाम्रो स्टार बङ्गलाचोली युवा क्लबको आयोजनामा यो आन्दोलन केही समयपछि यो उहाँहरूले कार्यान्वयन गर्नु भएन भने हामी चाहिँ अगाडि बढ्छौँ।
जुन तपाईँका चरमबद्ध आन्दोलन गर्छौँ भन्नुभयो, योभन्दा अगाडिको तपाईँहरूको माग के थियो र त्यो कार्यान्वयन नभएपछि अहिले आन्दोलन गर्छौँ भनेर प्रेस विज्ञप्ति निकाल्नु भएको छ, पहिले के के थिए तपाईँका
हाम्रो माग त के थियो भने सबैमा प्रथम त यो पिच तत्कालै हुन्छ भन्ने त हामीलाई लाग्दैन, होइन, केही समय लाग्छ, बिग्रिएको बाटोलाई सुधार्नको चाहिँ समय लाग्छ भन्ने हामीलाई त्यो प्रश्न छौँ हामी। तर हाम्रो कुरा के हो भने कमसेकम केही सुधार होइन, केही ग्राभेल गर्ने कुराहरू थियो होइन। उति बेला हामी त्यो 14 वैशाखमा धुलो उठ्दाखेरि पानी चारिदिनुहोस् भन्ने विषय थियो, उहाँहरूले त्यो गर्नु भएन। यहाँ कमसेकम ग्राभेल गरिदिनु भएन, ग्राभेल गरिदिनु भएन। अनि हाम्रो अरू केही नभए पनि कमसेकम दुई चारवटा चाहिँ जेसिबी चाहिँ स्ट्यान्ड बाई राखिदिनु भयो भने, स्ट्यान्ड बाई राखिदिनु भयो भने हामीले चाहिँ त्यो बसहरू फस्यो भने, कुनै चाहिँ गाडीहरू दुर्घटना भयो भने त्योभन्दा पहिले नै आगामी खाल्टाखुल्टी भर्नेहरू कुराहरू चाहिँ सहज हुन्थ्यो भन्ने कुराहरू पनि हामीले माग राख्यौँ। तर उहाँहरूको कुनै चासो छैन, एउटा जेसिबी पनि देखिँदैन अहिलेसम्म। हामीले यत्रो लामो समय हिँड्यौँ, एउटा जेसिबी पनि देखिँदैन। त्यसो भएको कारणले के हुन्छ भने हामीले यो अब बस फसिहाल्यो, कोल्टे परिहाल्यो भने घोराइबाट या अन्यथा अरू ठाउँबाट मगाउनु पर्ने अवस्था छ।
अवस्था छ? बाटो पनि नाजुक, आउन पनि समस्या छ, फेरि त्यहाँबाट आउन पनि। अर्को कुरा, जुन अहिले तपाईँहरूले जुन प्रेस विज्ञप्ति निकाल्नुभयो, यदि ऊ भएन भने हामी चाहिँ आन्दोलनमा उत्रिन्छौँ भनेर, अबको आन्दोलनमा तपाईँहरूका तरिकाहरू के के हुन्छन्, आन्दोलन कस्तो प्रकारको?
अब हामीले प्रमुख त हामीले के गर्यौँ भने उहाँहरू सचेत गराउने कुराहरू गरिहाल्यौँ। दोस्रो चरणमा हामीले अझै उहाँहरूसँग मागपत्र एकचोटि फेरि पेस गर्छौँ। घर के अरे उहाँहरूको कम्पनीमै गएर, कन्स्ट्रक्सनमै गएर हामीले चाहिँ एकचोटि मागपत्र बुझाउँछौँ या विरोध र्याली निकाल्छौँ। त्यो पछि पनि भएन भने अरू त्यो विषयमा हुनसक्छ। त्यो अहिले हामी त्यो आन्दोलनले कस्तो खालको चाहिँ सिर्जना गर्छ भन्ने कुराहरू अहिले हामी प्रष्ट भन्न सक्दैनौँ।
अनि यहाँ चाहिँ एक नम्बर वडाको एउटा जनप्रतिनिधिले त यहाँको जनता चुइक्कै बोल्दैनन्, उनीहरू बोले पो हामीले माग लगेर जाने हो भन्ने कुराकानी गर्नुभयो। तपाईँहरू त्यसमा पनि चुक्नुभयो कि जस्तो लाग्यो?
होइन, त्यसो होइन। उहाँले त त्यो एउटा जनप्रतिनिधि भएको कारणले गर्दा उहाँले चाहिँ आफ्नो सरकार भएको कारणले गर्दा सेभ गर्न खोज्नु भएको होला। तर हाम्रो कुरा त के हो भने उहाँ सचेत भएको कारणले गर्दा, जनप्रतिनिधि भएको कारणले त उहाँहरू नेतृत्व गर्ने हो नि त, उहाँहरूले चाहिँ आवाज बुलन्द गरिदिने हो नि त। हामी सचेत छौँ भने हामीले आवाज बुलन्द गरिदिने हो नि त। अनि उहाँहरूले चाहिँ जनता आफै उठ्ने कुरा त हुँदैन, जनता सचेत गराउने कुरा त हामीले बुझेका छौँ, हामीले सबै कुरा थाहा भइसकेपछि हामीले गराउने कुरा हो। त्यो त उहाँहरूले गराउनुपर्छ, उहाँहरूको जिम्मेवारी पनि हो। जनप्रतिनिधि भनेर हामीले भोट दिएर जिताएको के कारणले भन्दा त्यो बाटो सुधार होस् भनेर हामीले भोट दिएर उहाँ जिताएको, नत्र के उहाँले गैर जिम्मेवारी भाषा बोलेर त हुँदैन फेरि, होइन। त्यसो कारणले उहाँहरू गैर जिम्मेवारी भाषा बोल्नु भएको थियो।
बाटोमा खाल्डाखुल्टी र हिलोका कारण बिहान सुटबुट लगाएर निस्केको मान्छे साँझ फर्किँदा चिनिँदैन भन्ने स्थानीयको गुनासो छ र तपाईँले दृश्यमा पनि देखिराख्नु भएको छ। प्रत्येक ठाउँमा हिलो छ, बाइक हिँड्नलाई त एकदमै हम्मे हम्मे पर्छ, ट्र्याक्टरहरू ठुला लोड गाडीहरूलाई पनि एकदमै समस्या परेको देख्न सकिन्छ। झन् यो बाटोको नाजुक स्थिति, त्यसमाथि टिप्परको अत्याधिक लोड बोकेका कारण यो बाटोको स्थिति झन् गम्भीर बनेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, गाडीले साइड काट्ने ठाउँसम्म रहँदैन। जब टिप्परहरू रोडमा आउँछन्, उनीहरू आफ्नो क्षमताभन्दा धेरै लोड बोकेका कारण यो बाटोमा उनीहरू हिँड्न पनि मुस्किल पर्छ। उकालोमा लोड तान्नलाई त्यत्तिकै गाह्रो, ओह्रालोमा झर्दा पनि चिप्लिने धेरै डर, बाटो हिलाम्य भएका कारण यति बेला यहाँका स्थानीयवासीहरूलाई शास्ति बेहोर्नु परेको छ। उनीहरू यो बाट आर्जित भएर दिक्क वाक्क भएका छन् र यसलाई समाधान गरिदिन सम्बन्धित निकायले बेलैमा आफ्नो चासो देखाउन एकदमै जरुरी छ। आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गर्छौँ भनिरहेका युवाहरू।
अन्त्यमा हजुरको शुभ नाम? मेरो मदन कुमार न्यौपाने, घोराई 1 वाडा सदस्य प्रतिनिधि पनि हो।
प्रतिनिधि भएर तपाईँहरूले त यो बाटोको अवस्था त हेरिराख्नु भएको छ। तपाईँहरूले त वडा का कुराहरूलाई नगरपालिका हुँदै केन्द्रमा पुर्याउने काम त तपाईँहरूको हो नि। तपाईँहरूले किन चाहिँ चासो दिनु भएन?
चासो दिइएकै छैन आजसम्म। अब किनभनेपछि अब बनाउन लाग्छ भन्ने त्यसैतिर ध्यान नदिने, अब बनाउँदाखेरि त बिग्रिन त भयो भन्नेपट्टि त्यो भएको छ। अब तलतिरबाट नि आएर देख्नु भएको छ, देख्न त अब बन्दाखेरि अब यस्ता हुन्छन् काम, अब एकैचोटि कहाँ हुन्छ र भन्ने कुराकानी भयो। तर यदि टिप्पर चलेर यस्तो भएको छ भन्ने त उहाँहरूलाई जानकारी त्यति छैन, कसैले जानकारी दिएको छैन, एउटा प्रतिनिधिले दिएर पनि भएन। जनताले अब आफ्ना आफ्ना काम गर्छन्, यता पाहाडतिरका अशिक्षित छन्, त्यसले गर्दा ल यस्तो गरौँ भन्दा पनि धेरै चासो राख्दैन, एउटा बोलेर गएर कहाँबाट कसले सुन्ने हो र, त्यही भइरहेछ।
जनप्रतिनिधि भएको नाताले त तपाईँको त एउटा कर्तव्य पनि त हो नि यो कुरालाई त्यहाँसम्म।
ठिकै हो, हुन त कर्तव्य हो, तर अनि कर्तव्य भएर पनि पुरा गर्न सकिन्न नि। एक्लोले एउटा हातले ताली बज्दैन। त्यहाँदेखि उहाँहरूसँग गएर यस्तो भयो के गर्ने हो भनेर मैले उ गरेको पनि छैन कुरो र।
जनताहरू पनि आएर तपाईँलाई गुनासो राख्नुहुन्न,
यो बाटो होइन, बाटोको बारेमा त राख्दै राख्नुहुन्न।
हिलो ठिकै छ भन्नुहुन्छ,
हिलो ठिक छ भने भन्दैनन्, आफ्ना काममा छन्, आफ्ना आफ्ना उसमा काम त के गरेका छन् र, खै काम गरे त हामी धेरै अगाडि जान्थ्यौँ। अब आफ्नो आफ्नो ऊ छ, यस्तो भयो उस्तो भयो भन्ने। अब बरु बाइकवालाले यसरी हिँड्नै सकिन्न, के गरायो यस्तो भन्छन्। धेरै चासो नभएको पनि हो। अब किनभनेपछि अब हामीले भनेर कसैले सुन्दैनन्, त्यो भावनाले अब बाटो बन्न लाग्छ, अब बाटो बन्नको विरोध गर्नु त भएन। अहिले आएर यो जलजला कमानले ठ्याक्कै असर लाग्नेलाई खोदुलिदियो, झन् एक त पक्की बसिसकेको बाटोलाई खोदुलिदियो, गेरबिल गर्ने भन्यो, अब खोलाको ल्याएर गेरबिल गर्नुपर्ने हो, यहीँको ढुङ्गाहरू ल्यायो, माटो ल्यायो, त्यसले गर्दा झन् बढी हिलो भएको हो, झन् हिलो भयो, झन् अप्ठ्यारो भयो।
झन् हिलो भयो। योमा त धेरै टिप्परहरू पनि हिँड्छन् होइन, चुनढुङ्गा बोक्ने गोग्ली सिमेन्टका,
सम्राट सिमानका पनि हिँड्छ।
यिनी आफ्नो क्षमताभन्दा बढी चाहिँ टिप्परले चुनढुङ्गा बोकेर पनि यो बाटो बिग्रिएको हो भन्ने कुराकानी चाहिँ सुनिन्छ। अनि तपाईँहरूले चाहिँ यो क्षमताभन्दा बढी यो लैजानुहुन्न, यो बाटो बिग्रिन्छ भनेर उनीहरूसँग माग गर्नु भएन?
नै त्यो अझै माग गरिएको छैन। एक दुई दिन जुन दिन टिप्पर छाड्यो, दुई दिनलाई टिप्परमा आधा आधा डाला हालेर लग्यो। त्यो ट्राफिकले लगाएको नियम रहेछ है। अब त्यो टिप्पर एक्कासी किन आयो भनेर त बङ्गाल चुलीले रोके एक दुई दिन। राति के अरे करेन्ट टाइमको समय थियो, करेन्ट टाइममा पनि राखे तिनी ड्राइभरहरूलाई। फेरि राति अब लगेर जा भने अन्त फेरि अब सम्झौता अब कोसँग भयो, पहिले सिँढीले उहाँहरू छाड्यो, छाडेपछि फेरि पछि यहाँ बैठक बसेर उठेर फेरि अब फेरि लग्न सुरु गर्यो। त्यहाँदेखि त टिप्परमा त उयो अग्लो बनाएर कति टन भनेपछि 17 क्षमता भन्छन्, 35-36 टनसम्म बोक्छन् भन्ने हल्ला गर्छन् र अब कहाँसम्म सत्य हो थाहा
अनि यो बाटोको नालीहरू पनि अस्तव्यस्त छ। तपाईँहरू स्थानीय सरकार अहिले त सिंहदरबार घर घर भन्ने नारा थियो पहिले होइन चुनाव गर्दा, तर स्थानीय सरकारमा तपाईँले गुनासो राखेपछि त यो समस्याको समाधान का केही उपायहरू पनि निस्किन्थ्यो होला।
होइन। अब यस्तो अब यो जुन केन्द्रतिरको बजेट हो, अब हामी स्थानीय कराएर के लागु हुँदो होला र भनेर हामीले पनि त्यति चासो नराखेको हो।
स्थानीय सरकारलाई दबाब दिएपछि त स्थानीय सरकारले तपाईँका गुनासाहरूलाई केन्द्रसम्म पुर्याउने माध्यम त स्थानीय सरकार।
त्यो अझै हामीले त्यो दबाब दिने सल्लाह गर्ने अब यो अब प्रदेशको पर्यो, निश्चय अब सरकारले गर्छ भन्ने हामी पनि ढुक्क छौँ।
सरकारलाई गुनासो पुर्याउनको लागि त स्थानीय सरकार, त्यही भएर तपाईँहरूले पनि अलिकति चासो देखाएको छ।
ठिकै हो।
कस्ता कस्ता समस्या हुन्छन् यो बर्खामा हिउँदमा भनिदिनुहोस्।
हिउँदमा धुलोले मान्छे नचिनिने हुन्छ, बर्खामा हिलोले एम्बुलेन्सहरू बाइकहरू हिँड्न नसक्ने हुन्छ, त्यही हो, धेरै समस्या हुन्छ।
धेरै समस्या। समाधानको लागि के भन्नुहुन्छ यति बेला सम्बन्धित निकायलाई के जानकारी गराउनु?
अब खै अब सल्लाह राख्नु पर्ला। अब तपाईँहरूले पनि यसो आउनुभयो, यो के कसो हो भन्नुभयो, बुझ्नुभयो, नत्र भने अब उसले पनि मलाई के, उसलाई पनि मलाई के, धेरै जसो तलबाइकाहरूको अब प्रतिनिधिहरू धेरै जसो हिँड्नुहुन्न, नहिँडेपछि अब यो बाटो बनाउनु लागेको हो भन्ने बुझ्नु भएको छ उहाँहरूले पनि, निश्चय बन्दै होला बाटो, ऊ होला यस्तो होला भन्ने उहाँहरूलाई पनि थाहा छैन क्या। त्यही भएन
तपाईँको चुनावपछि जनप्रतिनिधिहरू यहाँ निरीक्षण गर्न तपाईँहरूको टोलमा आउनु भएको छैन अहिलेसम्म?
किन आउनु त आइरहनु भएको छ, हिँडिरहनु भएको छ, उहाँ हिँड्न त हिँडिरहनु भएको छ। अब बनाउनु लागेको बाटो बिग्रिन्छ, यत्र टिप्पर हिँड्छन् भन्नुहुन्छ क्या उहाँहरूले पनि, त्यस्तो नआएको कुरो
उहाँहरू पनि लागिराख्नु भएको छ।
बिग्रिन्छन्। अब राम्रो एकैचोटि राम्रो ऊ किन हुन्छ र यो राजमार्ग जस्तो बन्दैछ भन्ने कुराहरू गर्नुहुन्छ हाम्रो त।
यो त वर्षेनीदेखि यस्तै हिलो छ, योभन्दा पहिलेका वर्षहरूमा पनि यस्तै हिलो छ। यो त त्यति बेलादेखि चासो नदिएको सरकारले बर्खामा आएर कोट्याउँछ भन्नुहुन्छ होइन, यो कसरी समाधान होला अब?
अब खै अहिले त अब यो ठेकदारहरूले पनि के भन्नुहुन्छ भने उहाँहरूले अहिले यो जुन अब लकडाउनले गर्दा जे भने हामीलाई यो असार आएपछि अलिकति अब सरकारले अलिक खुकुलो गरे हुनाले बल्ल असारमा आएको, नत्र हामी वैशाखदेखि आउँथ्यौँ भन्दैछन्। र यहाँ गर्ने कामहरूले अब जुन असारमा आएर खोजलिएको हुनाले सदाको भन्दा अहिले हिलोहरू अलिक बढी भयो यहाँ, धेरै हिलो भयो परपरारको भन्दा।
पहिलेको भन्दा अलि धेरै हिलो।
हिलो त यस्तै हुन्थ्यो, तर यस्तै हुन्थ्यो परपरार, धेरै खतम भयो। यहाँ कोही गाडी निस्किन नसक्ने, कोही एम्बुलेन्स निस्किन नसक्ने, कोही साना जीवहरू निस्किन नसक्ने त्यस्तो स्थिति आयो अहिले अलि बढी।
कहाँ हो? हो र, केही बोल्ने हो? बोल्नुहुन्छ? बोल्नुहुन्छ भने के हो?
मेरो चाहिँ यो बाटोमा साह्रै दुःख पाइयो सर। अब यो एक वर्ष होइन, तपाईँको 68-69देखि अहिलेसम्म धुलो र हिला खाएर हामी हुक्कै छौँ। यसमा त विशेष तपाईँको सरकारहरू भन्दा पनि ठेकदारको धेरै लापरवाही देखिन्छ सर। अहिले तपाईँको ठेकदार यो तपाईँको गत आर्थिक वर्षको जेठसम्म चाहिँ छपक्क लागेर बसेको थियो। जब अब असार सुरु भयो, असार सुरु भइसकेपछि यो ठेकदारहरू चाहिँ आएर गाडी आएर अब असारको 15 तपाईँको 20-25सम्मलाई मात्रै भयो भने काम देखाउन लागि आएर चाहिँ तपाईँको यहाँ नितान्त पहिले जमिसकेको बाटोले खनेर बिचमा छोडेर अहिले तपाईँको ठेकदारका गाडीहरू तिनी जेसिबीहरू सुस्त सुस्त तल झर्दैछ सर। पहिले माथि जुम्ली पानी थियो, अनि त्यसपछि हर्नोक आयो, अहिले छिट्नेटा, अहिले तल तपाईँको सिस्ने खोला गइपुगेको छ। अब यिनीहरू आउने भनेको अब अर्कोचोटि असारमा नितान्त बजेट कसरी निकास गर्ने हो, विकासको कुरै छैन सर।
हजुर, बाइकमा हिँडिराख्दाखेरि समस्या त धेरै हुन्छन् होला, के कस्ता समस्याहरू देख्नु भएको छ तपाईँले अहिले?
यहाँ त हामी यो हिला र धुलोमा कतिको पिरमा छौँ भने सर, अब हामी यो नितान्त यो हामी खेत लाउन आए जस्तो छ। तपाईँको कतिपय साथीहरू यहाँ लडेर तपाईँको हिलाम्मे भएर हिँड्नुहुन्छ, हामी पनि त्यही गरेर हिँडेका छौँ।
घाइते हुनुहुन्छ कति?
घाइते हुनुहुन्छ, त्यही कारणले दुर्घटनाहरू हुन्छन्। तपाईँको अहिले लाएर गएको कपडा आउने बेला नचिन्ने हुन्छ मान्छेहरू।
यसमा चाहिँ ठुलो हाम्रो समस्या छ सर। अब सबभन्दा यहाँका स्थानीय निकायका सरकारहरूसँग पनि समन्वय नभएर हो कि के हो, वर्षेनी बजेट आउँछ सर। अब त्यही ठ्याक्कै असारको 20-25 दिन काम हुन्छ, अनि त्यसपछि ठ्याक्क ठेकदारहरू तल झर्दै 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 जान्छ, अनि आइसल असारमा आएर फेरि खन्ने हो यहाँ।
स्थानीयहरू जागरुक नभएर पनि हो कि?
हो सर, अलिकति जागरुक भएन हामी, अलिकति सतर्क भएन हामी, एकअर्कामा सङ्गठन गराएर यसमा चाहिँ केही गर्नुपर्ने हो। अब यस्तो हामीले यति 10-12 वर्ष झेलिसकेपछि तपाईँको अब आउने अर्को आर्थिक वर्षमा त्यो जुन ठेकदारहरू आउँछ त्यतिखेर चाहिँ तिनीहरू हिउँदभरि बस्छ सर। अब हिउँदमा आयो भने चाहिँ खन्न दिने, अब असारको तपाईँको पहिलो हप्तामा आउँछ अनि 20-25 दिन काम गर्छ, अनि ठ्याक्क अब एक वर्षले सक्यो।